नेपाल प्रहरीका पूर्वडीआईजी रमेश प्रसाद खरेल र ज्ञानेन्द्र शाहीले हाम्रो नेपाल हामी नेपाली अभियान सुरु गर्ने भएका छन्। अभियानको औपचारिक घोषणा भने भोलि बिहिबार 2:30 बजे काठमाडौँको बेजुली बजारमा एक कार्यक्रम गरी गरिने ज्ञानेन्द्र शाहीले बताउनुभयो। शाहीले भ्रष्टाचारको अन्त्य, रोजगारीको सिर्जना, स्वास्थ्य र शिक्षा निःशुल्क, राजनीतिक सुदृढीकरण, राष्ट्रियताको संरक्षण र विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको सुनिश्चितता र अधिकारको लागि अभियान सक्रिय बनाउने बताउनुभयो। हाम्रो नेपाल हामी नेपाली अभियानमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, डाक्टर नारायण घिमिरे, डाक्टर नन्द काफ्ले लगायत रहेको शाहीले बताउनुभयो। यस अभियानमा संयोजक भने पूर्वडीआईजी रमेश प्रसाद खरेल हुनुहुन्छ। 2074 साल माघ 28 गते प्रहरी महानिरीक्षकमा सर्वेन्द्र खनाललाई बढुवा गराएपछि खरेलले डीआईजी पदबाटै राजीनामा दिनुभएको थियो। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बताउने शाही यसभन्दा अगाडि नेपालका लागि नेपाली अभियानमा हुनुहुन्थ्यो। तर अभिव्यक्ति र कार्यशैलीका कारण गत मङ्सिरमा उक्त अभियानबाट हटाएको थियो। आफूहरूको एजेन्डा विरुद्ध शाही लागेको भन्दै अभियानमा संलग्न बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी लगायतले शाहीलाई हटाएका थिए। न्यौपाने र भण्डारीका समूह राजतन्त्रको पक्षमा वकालत गर्दै आएको छ। पूर्व प्रशासक, पूर्व सुरक्षाकर्मी, पूर्व प्रधानाध्यापकलाई पनि सङ्गठनमा ल्याउने बारे छलफल भइरहेको बताएको छ। यस अभियानमा अन्य सामाजिक अभियन्ताहरू पनि जोडिने बुझिएको छ।